ल
आमा मामा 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 केटा त के हो यस्तो?
ओहो हो हो हो, झन्डै। ल मुला हामीले के गरे हँ? ल जा घर जा, जा जा।
सम्झे त्यसरी
कसलाई सम्झिने? तिमीलाई सम्झिने भने अरू कसलाई सम्झिने अब?
म त सँगै छु, म त सँगै छु त।
कसरी सुतेर हो मान्छे त यार। हेलो हेलो है दर्शन, नमस्ते and welcome back to my new vlog, new day new vlog है। होप you guys सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। म चाहिँ हिजो ससुरालीतिर आएको थिएँ है, आज चाहिँ ट्याक्क लगाएर म फर्किन लाग्छु। देख्न सक्नुहुन्छ गाइस, यो मेरो ससुराली घर होइन, यता यता सबै मेरो ससुराली घरहरू होइन। चट्ट लगाएर त्यही हो गाइस, आज फर्किन लाग्यो। र हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, र पुरानो हुनुहुन्छ भने सदा चाहिँ भिडियोलाई लाइक गर्नु होला र कमेन्ट गर्नु होला है, त्यही साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँबाट सुरु गर्न चाहन्छु है त। महसुस बाई बाई, ल गएको है।
हेलमेट राखेको मान्छे त थाहा हुँदैन।
हेलमेट कहाँ मैले राखेँ भने त।
अनि त्यहाँबाट पैसा लाएर काम गरेर सबै अस्ति नै
ल आमा दाइ ल लाग्यो,
त्यहाँबाट फोन गर्नु।
ल दिदी,
के सेलरोटी?
ल लाग्यो,
सेलरोटी नमस्कार गर्दै हो।
ल बाई बाई, ल बाई बाई बाबु। छोरो तिमी कहिले जाने?
कता?
काठमाडौँ
काठमाडौँ भोलि के पर्सि पर्सि।
हो? ल बाई बाई।
सेलरोटी नमस्कार राख्नु होला।
सेलरोटी राखिदिन्छु, सेलरोटी।
उस्तो थम्बनेलमै झन् त्यो युनिक देखाउँछ नि त।
आया सेलरोटी उठे राखिदिनु।
ल गएको। बाबा कहाँ जानुभयो?
गोठालो।
ए ल दाइ दिदी, ल आमा, ल गएँ है, ल लाग्यो, ल निस्क्यौ हामी चाहिँ ट्याक्क लगाएर अब हाम्रो गन्तव्यतर्फ।
म यतै बाटो हेरिदिन्छु,
बाई बाई।
म यतै बाटो जान्छु ल।
ल लाग्यो है दाइ, ल काका, छोट छोट, ल जा घर जा। Hello hello hello, finally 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 ससुरालीबाट घरतिर ब्याक हुँदैछु होइन, र निस्किसकेको छु। र मिसेस यानि कि मेरो प्रियसी यानि कि मेरो बेबी होइन, सब थोक मेरो मुटुको टुक्रा सब थोक चाहिँ माथि निस्किसकेको छ नि त अलि अघि नै। यता माथि भेटघाट पनि गर्नु छ भनेर होइन। सो भोलि बिहा छ नि त, फेरि यता बिहाको घरमा गएकै छ होइन, त्यहाँ भेटघाटको लागि सासु मम्मीहरू च्याट्ट सेल सेल पकाउनलाई होइन जानुभएको, त्यही भएर अब यहाँ फेरि हामी नि जानुपर्ने हुन्छ। काका नमस्कार। ए यता हुँदैछ। ए
भयो भने भयो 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 भने गुलो लागेको छैन रोटीमा, गुलो लागेको
मम्मी ल लाग्यो, काकी ल लाग्यो, यता टाढोबाट। ल दिदी नमस्ते, लाग्यो, ल काकीहरू लाग्यो है, ल हस्
कतिखेर पुग्नु?
पुग्छ, एक घन्टामा पुग्छ अब। ल लाग्यो,
ल ल ल ल। भाउजू गएँ है, ल।
अरूभन्दा नि हुरी बतास आउनु भन्ने मात्रै हो, न त अरू केही होइन। ल लाग्यो है त, हस् ल, काहीँ के लाग्यो होइन? भर्खर खाजा खाएको हो नि, भर्खरै खाएको होइन, भर्खरै खाएको खाजा अनि
होइन, म
ए खाजा पुगिसक्यो काका है।
त्यो अब काम गर्न थालेँ, काम गर्न थालेपछि बिदा हुँदैन, त्यही भएर नत्र त बसिहाल्थ्यो नि।
अब हिजो र आज मात्रै छुट्टी थियो, भोलिपल्ट जानुपर्छ नि। ल लाग्यो, ल हस्। कति बज्यो?
3:40
3:40, 4:40, 5 बजीतिर पुग्ला। फाइनल्ली हामी निस्किसकेका छौँ हाम्रो गन्तव्यतर्फ होइन। मेरो प्रियसी, मेरो बुढी मसँग चाहिँ होइन। अब हामी बिस्तारै सननन जानेछौँ। फाइनल्ली हामी एक रातको बसाइसकेपछि हामी चाहिँ आफ्नै गन्तव्यतर्फ फर्किँदैछौँ होइन त बुढी?
हो।
एक रातको बसाइ पनि कटाउन गाह्रो भयो क्या हो गर्मीले गर्दाखेरि।
होइन, राति त गर्मी।
यता मेरो ससुराली गाउँतिर चाहिँ नुवाकोट जिल्लाको अरू ठाउँ हेरी अलिकति गर्मी नै छ क्या। अघि दिउँसो बस्दा पनि म त पुरा टी सर्ट सिसर्ट फुगालो बढी देखाएर बसिरहेँ होइन। के छ र आफ्नै त हो नि ससुराली हो, के फरक पर्दैन भनेर बस्थेँ। डढेलो गनाएर छु यहाँ, यहाँबाट गएको क्या सबै हेर त
ए
यहाँसम्म नि, यहाँबाट अनि यो यतापट्टि यता त्यो जस्ताको टरहरू छ त्यो त सब डढेको नि। उतापट्टिको उता यस्तो झ्याल उतापट्टि छ, उतापट्टि यो यस्तो सिसा सबै फुटिएको क्या।
क्या दामी बाटो छ त हेर्नु त, आमामामा हाइवे जस्तो छ यार।
सननननन है।
अनि दुईवटा बस त ओरिँदै दोहोरिँदै हुन्छ नि यतिकोमा त, होइन त?
अब एक महिनाभित्र पिच हुन्छ, यो वैशाख महिना पनि पिच हुन्छ अरे त।
वैशाखमै पिच हो रे।
अँ नगरपालिका भएपछि अलिकति फास्ट काम त हुनै पऱ्यो नि। नगरपालिका भएपछि त फेरि ट्याक्स पनि त्यही अनुसारले तिरे हुन्छ नि त। यतिको काम नै नभए त नगरपालिका भए के काम होइन। ऐसे लु खाँदैछ त्यहाँ।
माथि बाह्रैबाट उताको बाटो नि यस्तो भयो भने त चाँडै पुग्थ्यो नि है।
बाह्रैबाट नि बाटो यस्तै हो भने त एक घन्टामा त पुगिहाल्छ। कति नै छ र बाटो त धेरै छँदै छैन नि। कस्तो मजाको हावा आइरह्यो यार यहाँ। यहाँ चाहिँ मलाई खतरा रमाइलो लाग्छ भने यो डाँडा कसरी सुतिरह्यो मान्छेले यार।
त्यो अङ्कलको घरमा बिहेमा आउनेहरू हो कि?
खै हो कि जस्तो लाग्छ।
ए होइन होइन, ऊ यहाँ यहीँ हो कि जता निम्तो पर्न त्यहाँ आएको। त्यो पनि मेरो साथीको घर हो।
यहाँ बुढी आमा फेरि गोठालो, गोठालोमा दाम्लो बाँड्दै है, गोठालो सँगसँगै अर्को पनि काम के, यस्तो हुनुपर्छ नि त।
दाम्लो बाट्दै
ल यो चाहिँ बाराही मन्दिर, बाराही मन्दिरले हामी सबैको रक्षा गरून्। ल फाइनली हामी बाराही थान आइपुग्यो है। अब यहाँबाट फेरि हाम्रो उही पुरानो राजमार्ग, this is Pasang Lhamu राजमार्ग है। अब यही राजमार्ग हुँदै हामी काठमाडौँ जिल्ला प्रस्थान गर्नेछौँ है। अब यहाँ आएपछि त फेरि शीतल शीतल भइभइहाल्यो नि।
त्यो त लेफ्ट हो नि त।
बेलगढ नगरपालिका समाप्त भएको जानकारी गराउँदै ककनी गाउँपालिका प्रस्थान गरेको अवस्था है गाइज। यो नि खतरा खाले भिर हो नि यार, यो नि खतरा खाले भिर हो नि।
हजुर, त्यता त्यो कति एक्सिडेन्ट हुने ठाउँ यही होइन।
अझ योभन्दा पनि यहाँ परको यहाँ पहरापट्टि है, तर बाटो चाहिँ पक्की भत्किला सत्किला नपर्ने, पुरा पहरा काटेको बाटो चाहिँ अलिक साँघुरो, खतरा खतरा छ त बाख्राहरू त चिल्लो चिल्लो। यहाँ हो नि त डेन्जर त, यो रुखहरू भएर खासै भिर नदेखाएको। मन परेको मान्छे हौ त्यसै कहाँ भुल्छु र।
कसलाई सम्झ्यो त्यस्तो गीतमा?
हँ
कसलाई सम्झ्यो त्यस्तो गीतमा?
कसलाई सम्झिने? तिमीलाई सम्झिने हो नि, अरू कसलाई सम्झिनु? अब
म त सँगै छु, म त सँगै छु त।
सँगै भयो नि त नि, सम्झिनु के पाप हो र?
सँगै हुँदा त के भनिरहन्छ। फर्केर आउँदा चाहिँ कति छिटो आइपुगेको जस्तो लाग्छ कि फेरि।
हो र?
अँ बिस्तारै बिस्तारै नै जाउँ कि बाटो लालढुङ्गा र गोल्ठुङ हुन्छ नि त बिचमा, तपाईँ हिँडिरहेको हुँदैन, थाहा हुँदैन नि त।
अहिले दिउँसो त देखिहाल्छ नि। This is 35 kilo, हामी चाहिँ 35 किलो आइपुगिसकेका छौँ है।
सुनसानै छ हो बजारहरू है। पहिला यस्तो भिडभाड हुने बजार अहिले के भयो होला, यस्तो सब समयले यस्तो गराउँदो रहेछ क्या। ओइ किन किन मर तँलाई मुला हामीले के गरे हँ?
बिस्तारै न,
ल जा घर जा, जा जा, आइज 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 ल।
नगर्नु न।
किन खेच्छस् त मरा? त्यसलाई हामीले के चाहिँ बिगार्दैछ मुला मरा? रोक्यापछि फेरि रोकिन्छ।
बाउले इरिटेट हुने होला क्या।
त्यही हो मैले भने नि अस्तिको भ्लगमा, त्यस्तै हो क्या सेम। अनि यिनीहरू ठाउँमा बिस्तारै स्लो गरेर रोकिदिएपछि त मेरो यिनीहरू पनि फर्केरै जान्छ।
अब यहाँबाट चाहिँ रानीपौवा पुग्न चाहिँ मलाई ढिला जस्तो लाग्छ कि
ढिला त हुन्छ नि यहाँबाट रानीपौवा पुग्न। एउटा उयो खोज काट्यो उता त्यहाँ त्यो डाँडाभन्दा उतापट्टि हो कि भन्यो, अनि फेरि अर्को डाँडा आउँछ।
छ कि।
यहाँबाट चाहिँ अलिकति टाइम लागे जस्तो हुन्छ क्या, टाइम लाग्छ नि त, खोज्छै खोज्छ नि त।
धुलो
धुलो खतरै छ नि यहाँ नि, बालो झिक्दो रहेछ यहाँतिर नि बालो आउँदो रहेछ त्यस्तो। चुवाचे चुवाचे काठहरू दह्रो काटेर राखेको छ यहाँतिर, देख्न सक्नुहुन्छ यिनीहरू है। के काठ हो यो? उदिसको त होइन होला। कहाँ पुग्यो हामी? यो के ठाउँ हो?
निकाले।
निहाले भन्छ हो। आम्मा दाउरा दाउरा त टन्न रहेछ, टक्क बिटा बिटा बनाइ ल्याएको होइन, दामी तालले ल्याएको रहेछ नि दाउरा त। पर्ने भयो जाम, बाइक नै जाँदैन र। ए
आमै त्यो ढुङ्गा कहिले फाल्ने?
दिमाग खराब भयो नि भयो त यार। यत्रो बडामा ढुङ्गा आएको रहेछ, अब यो ढुङ्गा कहिले फाल्नु कहिले जानु?
धरी जा।
खोल्नु त खुलाउँछ होला नि अहिले,
त्यो ढुङ्गा फाल्ने कुरा नै आउँदैन होइन।
फुटाउने होला नि। त्यो माथिबाट कुना कुना सफा गरिदिन्छ, जाने मिल्छ। झन् ढिला भयो नि भयो त यार,
2 घन्टा 3 घन्टा जाम पर्ला जस्तो लाग्यो मलाई।
तनाव भयो त। दिउँसो आउनु, दिउँसो नि घाम भएर नि।
A few moments later.
ओहो हो हो हो, झन्डै झन्डै गयो यार सुरुवातीमा यार, झन्डै सुरुवातीमै ठोक्यो भने
हजुर केमा?
त्यहाँ उयो बाइकै त अगाडि।
ए
फाइनल्ली बाटो खोलेको अवस्था केही। ओहो हो हो हो, धन्न छिटै खुल्यो यार,
म त खुल्दैन होला भनेर ठानिरहेको थिएँ। त्यो ढुङ्गा थियो, त्यो ढुङ्गा भएपछि त अनि त्यो ढुङ्गा फुटाउनु पर्छ होला भनेर ठानिरहेको थिएँ कि।
कुनाबाट खोलायो नि त। अनि
झट्टै साइड लगाइसकेको रहेछ।
ढुङ्गा साइड लगाएर रहेछ, अनि कुनाबाट सट्ट बाटो बनाएर जे होस् हामी छिटै आउन पाइहाल्यो है। अब चाहिँ त्यत्रो खोज कटेर सर्लक्कै हामी आइसकेका छौँ यो रानीपौवा बजारतिर है। खतरा मन्दिर बनाएको छ त यता माथि नै।
म यहाँ कता धारा देखाएको थिएँ नि है बाबा, त्यहाँ अगाडि।
धारा, धारा कहाँतिर छ हौ?
पानी खानु पऱ्यो कि मलाई पानी प्यास लाग्यो।
ल यो धारा चाहिँ खाने बाँध्दै होला नि यो भयो। फाइनली त्यहाँदेखि प्यास पनि मेटाइयो होइन त। ऊ यहाँ स्ट्रबेरी खेती।
कहिलेको झोला? 150को जोडी।
ल कसको चाहिँ झोला लाने त?
हामीले हिजो बहिनीसँगै किने हो नि।
ए वाला ए केजी लानु हुने छानेर लानु आउनु यहाँ केजी।
एक केजी नलाने बहिनी पर्दैन।
तर यो नि राम्रै छ स्ट्रबेरी त, हेर्नु त भर्खर हालेको।
पुरानो दुईतला हो।
अनि 150मा दुईवटा आयो नि त।
150 नै हो र नसक्नु
म थप्नु ल, थप्नु ल।
सक्नु सक्नु लाग्यो क्या तपाईँको आज त।
छ नि स्ट्रबेरी त
ब्यागमा लियो,
ब्यागमै त हाल्नु होला नि।
कुचिन्छ होला नि ब्यागमा फेरि।
त्यो एउटा चाहिँ के अरे ब्यागमा राख्नु।
हजुर यहाँ हालिदिनु त, खाँदै जाने बाटोबाट। ल गएँ
ल हस्, धन्यवाद। फाइनली किन्यो स्ट्रबेरी ट्याक्क लगाएर है, छोराको लागि स्ट्रबेरी किनिदियो है, फ्रेस फ्रेस स्ट्रबेरी।
मलाई।
हिजो उता ससुराली जाँदाखेरि पनि त्यही बहिनीसँग किनेको थिएँ होइन, आज पनि त्यही बहिनीसँग किनेको। दोधारै बनायो यार एकछिन चाहिँ, कोसँग लिने कोसँग लिने के। अब दुईजनै ल स्ट्रबेरी स्ट्रबेरी भनेर लिनु भनेर आयो। मैले त मनमा नै सोचिरहेको थिएँ कि दुईजनाबाटै एक एक पोका लिइदिउँ, त्यो बहिनीले फेरि 150को दुई पोका दिइ भ्याइहाल्यो, त्यही भएर चट्ट दुई पोका लिइदिएको होइन त्यो बहिनीसँग। त्यति हो, खास एक पोकाले नै पुग्थ्यो नि त, अब दुई पोका ल्याइदिएको 150मा दिएको भएर। मिठो छ, स्वादिलो छ यार स्ट्रबेरी चाहिँ है, यहीँको हो नि त, ककनीको फ्रेस स्ट्रबेरी हो नि त, त्यही भएर लिइदिएको। Hello bye bye.
Finally बिच बाटो। आमामामामामामामामा केटा त के हो यस्तो यो
यसलाई भन्छ कर्नरिङ।
कर्नरे
कर्नरिङ हान्यो भने यस्तो हो क्या,
खतरा कुदाइदियो यार।
त्यो हो कि कर्नरिङ भने यो जस दामी हान्थ्यो ब्रोले। ल गाइस फाइनली तिन पिपला आइपुग्यो। हामी चाहिँ यताबाट लेफ्ट लाग्नुपर्ने हुन्छ, चट्ट लगाएर यसरी के अरे बसोबास नै यता भएपछि यतै जानुपर्ने हुन्छ नि त। कस्तो कुनामा टक्क लगाएर के मन्दिर दामी। ल सब यो काठमाडौँ भ्याली चाहिँ चट्ट देखिसक्यो होइन गाइस, चट्ट लगाएर। अलिक तुवालो लाग्यो क्या, तुवालो लागेर नि राम्रोसँग क्लियरली देखाएको छैन होइन। दामी छ नि यो सब एरिया, यताबाट सब काठमाडौँ भ्याली। यहाँ पुरानो घर पुरा नाजुक अवस्थामा। फाइनल हामी चाहिँ फेदी चोक आइसकेका छु। एकैछिनमा आइपुगे जस्तो लाग्यो होइन, आइपुगिसक्यो। चट्ट बिस्तारै गफ गर्दै आउँदा होइन, हामी यहाँबाट यता नगइकन यता लेफ्ट लाग्छौँ है। हामी हाम्रो गन्तव्यतिर चाहिँ आइपुग्न लागिसक्यो।
के गर्नु?
ल फाइनली गाइस ससुरालीबाट ठ्याक्क घर आइसकेको छु होइन। लगभग 1.5देखि 2 घन्टाको सवारपछि फाइनली घर आइसकेको छु। ल सबैजना आफ्नो ख्याल गरी बस्नु होला र सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु है त। ल love you all.
Thanks for watching my video.